ॐ याराध्य विधि विष्णु रुद्र मुनिभिर् या विश्ववन्द्यार्चिता सर्वै प्राणिहितैषिणी शुभकरी त्रैलोक्यमाता च या। नित्यानन्दमयी पराध्वराभि मूला जगत्तारिणी साधेनु वरदस्तु मे भगवती सर्वेश्वरेश्वरेश्वरी। श्री सुरभ्यै नमः, श्री सुरभ्यै नमः, श्री सुरभ्यै नमः, श्री सुरभ्यै नमः। बोली गौ माता को, नेपाल आमा को, पशुपतिनाथ भगवान को, कृष्णचंद्र भगवान को, यस श्रीमद् भागवत महापुराण को, माया घर को, आजको आनंद को। ओम नमः पार्वती पतये, हर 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 महादेव शंभो। नंद नंदन श्याम सुन्दर मेरो प्रभु की पनि आराध्या गौ माताको कृपा स्वरूप आज हामी यहाँ सबैजना उपस्थित छौँ। यस कार्यक्रममा व्यास स्वरूप रहनुभएका आदरणीय ठाकुर गुरु आमाको रूपमा आमाको त्यो माया दिनुहुने आदरणीय व्यक्तित्वहरू, सङ्गीतमा लाग्नुहुने सङ्गीतकर्मी लगायत उपस्थित अति आदरणीय भक्त सज्जनहरू, हामी भागवत सुन्छौँ, हामी शिव पुराण सुन्छौँ, चाहे हामी जति वेद पढौँ, चाहे जति पुराण पढौँ, अष्टादश पुराणेषु 18 पुराणको सार भनेको व्यासको दुईटा वचन छ। अर्कालाई पीडा दिनु पाप हो, परोपकार पुण्य हो। परोपकार पुण्याय पापाय परपीडनम। अर्कालाई पीडा दिनु पाप हो र परोपकार गर्नु पुण्य हो। यो सबै पुराणहरूको सार हो। त्यो पुराणको सारलाई मध्यनजर गर्दै यो बालबालिकाहरूको जीवन भविष्यलाई उज्जवल बनाउनको लागि यो जुन कर्म गरियो, गरिँदैछ, सुरुवात भएको छ। सर्वप्रथम त म भगवान ठाकुरजीसँग यसको सफलताको र विद्यार्थीको उज्जवल भविष्यको कामना गर्दछु। समाज बिग्रिँदो अवस्थामा छ। जति जति घर ठुला भए, जति जति हाम्रा महलहरू ठडिए, त्यति त्यति जीवनमा अशान्ति बढिरहेको छ। पहिला राम्रो घर थिएन, हामी सामान्य झुपडीमा बस्थ्यौं, खाना पनि राम्रोसँग रुच्थ्यो, निन्द्रा पनि लाग्थ्यो, छोराको माया पनि पाइन्थ्यो, छोरीको माया पनि पाइन्थ्यो। हामी ठुला ठुला घर बनाउनलाई हामी खोज्न थाल्यौं, पैसा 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 पैसाको पछाडि लाग्यौं। कता कता हामी केवल सम्पत्तिको पछाडि कुद्दाखेरि सेवा भन्ने चिज, आनन्द भन्ने चिज बिर्सेको अवस्था जस्तो समाजमा भइसकेको छ। आज एउटै दुःख छ, हाम्रा छोराछोरी छन्, हाम्रो छोरो छ, छोरी छ, नाति छन्, नातिना छन्, हामीलाई त बुढेसकालमा पाल्ने हो कि पाल्ने होइन भन्ने चिन्ता छ। हामीलाई त कति दुःख छ। पैतृक सम्पत्ति छ हामीसँग, बाउले छोडेको, हजुरबाले छोडेको सयौं बिघा जग्गा, बिघौं जग्गा छ, केही नभए पनि बस्ने बास छ, खाने गाँस छ। हामीलाई त चिन्ता छ। कहिले यति हुँदा हुँदै पनि कहिले कोर्ट जानुपर्छ, कहिले कचहरी जानुपर्छ, कहिले पुलिस चौकी जानुपर्छ, कहिले गुरुहरूको शरणमा जानुपर्छ। त्यस्तो बाध्यता छ। बिचरा जसको बुवाको हो आमाको हो थाहा छैन, उनीहरूलाई कति पीडा होला। एकचोटि त्यो पीडालाई महसुस गर्ने हामी प्रयत्न गरौँ।
आखिर संसारको जतिसुकै धनी होस् त्यसको जीवन पनि डोनेसनमा चलेको छ। हाम्रो आदरणीय एलबी सर हुनुहुन्छ। जब मान्छेलाई आपत पर्छ, ग्यासको सिलिन्डर कति पर्छ एउटालाई? 1500। कति चल्छ त्यसले? 1500। हामीले लिएको अक्सिजन हामीले कहिले बिल आछ? कहिले बिल आयो? हामीले लिएको न अक्सिजनको बिल आयो। सूर्यनारायणबाट कति काम गर्छौँ, कहिले बिल आयो? बिचरा एकछिन बत्ती बालेको कति बिल आउँछ नेपाल के भन्छ प्राधिकरणको, त्यही पनि झ्याप्प झ्याप्प जान्छ, त्यो माथिको त त्यही पनि जान्न, जहिले उज्यालो दिन्छ, कहिले बिल आउँछ? संसारका हरेक मान्छेको जीवन चलेको छ डोनेसनमा, चाहे जति धनी होस्। हामीले सूर्यलाई देवता मान्यौँ, किन देवता दिए उनले हामीलाई, त्यस कारण देवता माने, पूजा गर्न थाल्यौँ। हामीले वृक्षलाई देवता मान्यौँ, दिने देवता हो, जसले म खाउँ मै लाउँ सुख सहलावा मोज म गरौँ भनेर थुपार्न थाल्यो, राख्न थाल्यो, त्यसलाई हामीले राक्षसको संज्ञा दियौँ। वैदिक सनातन धर्म पनि यही हो, दिने मान्छे जहिले पनि देवता हुन्छ। हाम्रो संस्कृति दिने संस्कृति हो। हामीले दिन्छौँ, जसले दिन्छ त्यसलाई देवता भनेर पूजा गर्छौँ। अहिले समस्या एउटै छ, हामी सुन लगाउनमा धेरै अगाडि बढ्यौँ। हाय पैसा हाय सुन। वास्तवमा सुनले जीवनमा जति काम गर्छ त्योभन्दा बढी काम गुण लगाउनाले गर्छ। सुन लगाएको भन्दा लाखौं गुणा आनन्द आउँछ, त्यो हृदयमा आनन्द। म स्वास्थ्यको पनि विद्यार्थी हो। मुटु रोगको एउटा सबभन्दा महत्त्वपूर्ण कारण भनेको हामीले अर्कालाई प्रेम नगर्नु हो। मुटुले केवल प्रेम चाहन्छ, दुनियाँमा अरू केही पनि चाहन्न। मान्छे प्रेमी बन्यो भने मलाई लाग्छ धेरै डाक्टर साहबहरूले मुटुको विशेषज्ञ बन्नु पर्दैन हाम्रो देशमा। पहिला पहिला थिएन, त्यति थिएन। जब जब हस्पिटल पनि बढे, अहिले ट्याब्लेट पनि बढे, सबै बढे, डाक्टर साहबहरू पनि बढे, रोग पनि उत्तिकै बढे। रोगीको संख्या 32 सालमा रोगी पाउँथेन वीर हस्पिटलले, किन? त्यतिखेर मान्छे प्रेमी थियो। जब जब प्रेम घरबाट निस्कियो, भागेर कता कता गयो, अनि हामी वास्तवमा रोगी भयौँ, भोगी भयौँ। सामान्य कुराले चल्छ, धेरै दिनु पर्दैन। अहिले एउटै चिन्ता छ सबैको, एउटै चिन्ता। के चिन्ता? छोरा छोरीले मलाई पाल्छ कि पाल्दैन। मेरो साथी अहिले उपसचिव छ, मसँग पढेको, उसले मलाई भन्यो, मैले उसलाई उसको छोराको बानी व्यवहार हेरेँ, बा ओइ तँलाई यसले पाल्दैन भने। हामी साथी साथी, यति माया गरेछु पाल्दैन, यति माया गरेछु पाल्दैन। मैले भने तैँले छोरालाई माया गरेका छस्, भोलि तँलाई माया गर्दैन यसले, यसले आफ्नै छोरालाई गर्छ, तँलाई गर्दैन। बच्चालाई खेलाउने कार होइन, बच्चालाई वास्तवमा संस्कार दिनुपर्छ, अनि बल्ल बच्चाले पाल्छ। हाम्रो संस्कार के हो? बच्चा जन्मियो, एउटा बच्चा जन्मियो भने निरीह एउटा खसीलाई, बोकालाई, कुखुरालाई ल्याएर मार्नुपर्छ, आफूभन्दा कमजोरलाई काट्नुपर्छ, खुवाउनुपर्छ भनेर भोज गर्छौँ। अरे बाबा, बच्चा जन्मियो, बच्चाको जन्मदिनमा कुनै निरीह प्राणीलाई काट्न बन्द गरौँ। उसले हिंसा सिक्छ, हत्या सिक्छ, दबाउन सिक्छ। सिकाइ त व्यवहारबाट हुनुपर्छ, बोलीबाट होइन। प्रत्येक व्यवहारमा बच्चालाई सिकाउनुपर्छ अभिभावकले। कहीँ जानुस्, अनाथलाई खुवाउन थाल्नुहोस्। आजबाट यो परम्पराको पनि सुरुवात गरौँ यो भत्केपाटीबाट। दारू खुवायो साथी, आफ्ना उरेन्ठेउला साथीलाई जम्मा गर्यो, छोराको जन्मदिनको नाममा दारू र बियरको भोज गरायो अनि खान्छ, गाली गरेर जान्छ। जब हामी अनाथ व्यक्तिलाई दिन्छौँ, आशीर्वाद पाइन्छ, जुन आशीर्वादले जीवनमा शान्ति दिन्छ, आनन्द दिन्छ। जीवनका हरेक मान्छेलाई हेर्नुहोस्, जति आनन्द राख्नमा छ, त्योभन्दा बढी आनन्द अर्कालाई दिनमा छ। जति आनन्द खानमा छ त्योभन्दा बढी आनन्द खुवाउनमा छ। बच्चाले पालेन भन्ने एउटै हामीलाई दुःख छ, पीडा छ। किन बच्चाले भोलि कसैको बच्चाले पनि तपाईहरुलाई दिनेवाला छैन। किन हामीले दिन सिकाएका छैनौँ, मार्न सिकाएको छौँ। चाहे जन्मदिन होस्, चाहे विवाह एनिभर्सरी डे होस्, हरेक बेलामा, चाहे विवाहको दिन होस्, हामीले केवल मार्न सिकायौँ, दिन कहिले पनि सिकाएनौँ। बाबु फलानु मान्छेले आँखा देख्दैन, जा बाटो कटा भनेर कहिले सिकायौँ? सिकाएन। कहिले सिकाएन। बाबु फलानु मान्छे भोको छ, जाऊ तिमीले उसलाई खुवाउनु पर्छ, भगवानले तिमीलाई सेवा गर्नको लागि जन्म दिएका हुन्। कहिले सिकायौँ? सिकाएनौँ। बाबु फोहोर गर्नुहुन्न, त्यो फाल्नुहुन्न बाटामा, कहिले सिकायौँ? सिकाएनौँ। जब कहिले दिनै सिकाएनौ, बाँदरको बच्चा त होइन, जन्मिने बित्तिकै पानीमा फाल्यो भने पौडी खेल्न थाल्ने मान्छेको बच्चा हो, सिकाउनु पर्छ। दिनै सिकाएको छैनौ, भोलि तपाईलाई आवश्यकता पर्दा बुढेसकालमा त्यसले तपाईलाई पनि दिनेवाला छैन। दिन सिकाउनु पर्छ। संस्कारको सुरुवात तब मात्र हुन्छ, भोलि अनि बल्ल जीवन सुनिश्चित हुन्छ। पाँच तले घरले केही गर्नेवाला छैन। भोलि मर्ने बेलामा तपाईको मरणमा रुने एउटा कुकुर बाहेक कोही पनि बाँकी रहनेवाला छैन। यो यथार्थ हो। एक दिन हरेक दिन हरेकले यहाँ बिहान एकजनाले गरौँ, बेलुका एकजनाले गरौँ, खाना खुवाउन थालौँ त कोही भोको रहन्छ। एउटा नयाँ कामको सुरुवात गरौँ जन्मदिनको दिन। अनि अहिले विज्ञानले के भन्यो, मैले 5 मिनट अझै दिएँ क्षमा याचना गर्दै, हप्तामा कमसेकम एकचोटि भोको बसेन भने हामीलाई क्यान्सर हुन्छ भनिरहेछ। सन् 2017 मा जापानिज केही ओसिनोरी हसुमी के नामको साइन्टिस्टले एउटा बुलिए नोबेल पुरस्कार, संसारको सबैभन्दा ठुलो प्राइज, त्यो नोबेल पुरस्कार हो अटोफागी। अटो भनेको सेल्फ, फागी भनेको भक्षणको अर्थमा हो, किल गर्ने भन्ने अर्थमा। हामीले कोचेको कोचै, खाएको खाइ, खाएको खाइ गऱ्यो भने हामीले जति खान्छौँ हाम्रो इम्युन सिस्टमको जुन सेल हुन्छन् ती कोशिकालाई भन्दा 27 देखि 28 गुणा बढी खानुपर्छ क्यान्सरको कोशिकालाई। हामीले खाएको खाइ खाएको खाइ गर्यो भने क्यान्सरको सेलहरू मोटाउँछन्, बलिया हुन्छन्। हाम्रो सेल्सहरू भन्दा बलियो भएपछि हाम्रो सेल्सहरूलाई क्यान्सरको सेलले खान थाल्छ, क्यान्सर हुन्छ। कमसे कम 12 घन्टा भोकै बस्यो भने क्यान्सरको सेल्सहरूले खान पाउँदैनन्, आफै मर्न थाल्छन्। त्यो नोबेल प्राइज हो। हाम्रा ऋषिमुनिहरूले त कहिले लिए कहिले एकादशी बनाइदिए, के बनाइदिए, सोमबारे व्रत, मङ्गलबारे व्रत हो। मैले भन्छु दाजु हजुर सबैभन्दा ठुलो डाक्टर हो, किन उहाँले आइतबार व्रत लिन लगाउनुहुन्छ, सोमबार, मङ्गलबार, शनिबार, सातैबार, कसलाई कुन बार कसलाई कुन बार डिभाइड। धर्म पनि भयो, स्वास्थ्य पनि भयो। एक दिन खाना छोडेर यहाँ ल्याएर दिन कोही भोको हुन्छ? देशको कोही पनि व्यक्ति बाटामा आउँदैन। खायो भने स्वास्थ्य पनि हुन्छ। अहिले हामी खान नपाएर भन्दा बढी खाएर मर्नेको सङ्ख्या बढी भएको छ। जुन बढी खाएर रोग लागिरहेछ, अलिकति कटौती गरौँ। दिनको एक कप चिया 20 रुपियाँ पर्छ, दिनको 20 रुपियाँ दिन थालौँ, कोही पनि मर्नेवाला छैन। त्यसकारण आज त माताजीहरूले व्रत लिने हो, त्यही पनि उसको दिन के भन्छ तिजको दिन एक दिन, त्यो पनि यो पनि ध्यान राख्नु होला है। त्यसकारण सबैजना लागौँ, मान्छे सबैलाई बोलाउँ, जे जस्तो सकिन्छ श्रद्धा, विश्वास, आस्था, क्षमता सबैले हामीले आजैबाट यो यज्ञलाई सफल बनाउनको लागि आफ्नो आफ्नो भूमिका बाँधौँ। यहाँहरू सौभाग्यशाली व्यक्ति हुनुहुन्छ। आदरणीय दाजु जो मेरो पनि वन्दनीय हुनुहुन्छ, उहाँहरूको साथ पाउनु भएको छ। उहाँ जहाँ जहाँ जानुभएछ त्यो काम विफल भएको छैन। मैले एउटै शब्दमा भने उहाँको साथ यहाँहरूको लागि सफलताको शिखर हो।